सुरक्षित इन्टरनेट सबैका लागि, सधैंका लागि। अन्तर्राष्ट्रिय इन्टरनेट दिवस विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। इन्टरनेट आजको आधुनिक युगको अपरिहार्य आवश्यकता बनिसकेको छ। शिक्षा, व्यापार, सञ्चार, मनोरञ्जन, बैंकिङ जस्ता हरेक क्षेत्रमा इन्टरनेटको प्रयोग व्यापक रूपमा भइरहेको छ। तर इन्टरनेटको प्रयोग सँगसँगै यसको सुरक्षित उपयोगको महत्त्व पनि उत्तिकै बढ्दै गएको छ। यही उद्देश्यले सुरक्षित इन्टरनेट सबैका लागि, सधैंका लागि भन्ने नाराका साथ प्रत्येक वर्ष फेब्रुअरीको दोस्रो मङ्गलबार अन्तर्राष्ट्रिय सुरक्षित इन्टरनेट दिवस, सेफर इन्टरनेट डे मनाइन्छ। अन्तर्राष्ट्रिय सुरक्षित इन्टरनेट दिवसको इतिहास। यो दिवस सन् 2004मा युरोपेली युनियनको सेफ बोर्डर्स परियोजनाबाट सुरु भएको हो। पछि यो इन्सेफ नेटवर्कको नेतृत्वमा अन्तर्राष्ट्रिय रूपमा फैलियो। हाल 150 भन्दा बढी देशहरूले यसलाई विभिन्न कार्यक्रम, जनचेतनामूलक अभियान र डिजिटल सुरक्षा प्रवर्धनका साथ मनाउने गर्दछन्। किन आवश्यक छ त सुरक्षित इन्टरनेट? इन्टरनेटले विश्वलाई जोड्ने माध्यमका रूपमा ठूलो योगदान दिएको छ। तर यसको गलत प्रयोगले साइबर अपराध, ठगी, अनलाइन हिंसा, डाटा चोरी, ह्याकिङ, गलत सूचना फैलाउने जस्ता समस्याहरू बढ्न थालेका छन्। त्यसैले डिजिटल सुरक्षाका उपाय अपनाएर इन्टरनेटलाई सुरक्षित बनाउनु अत्यावश्यक छ। सुरक्षित इन्टरनेटको लागि के गर्ने? बलियो पासवर्डको प्रयोग गर्नुहोस्। अङ्क, अक्षर र विशेष चिन्ह मिसाएर सुरक्षित पासवर्ड राख्ने गर्नुहोस्। अनलाइन ठगीबाट बच्न शङ्कास्पद लिङ्कमा क्लिक कहिल्यै नगर्नुहोस्। गोप्य जानकारीहरू जस्तै OTP, password, bank details अरू कसैलाई साझेदारी नगर्नुहोस् अथवा नदिनुहोस्। सोसल मिडियामा सचेत बन्नुहोस्। व्यक्तिगत जानकारी अनावश्यक रूपमा कसैलाई सेयर नगर्नुहोस्। साइबर अपराधको शिकार भएमा कानुनी निकायलाई तुरुन्त जानकारी गराउनुहोस्। नेपालमा इन्टरनेटको सुरक्षाको अवस्था कस्तो छ त? नेपालमा पनि साइबर सुरक्षालाई सुदृढ गर्न नेपाल सरकार, नेपाल दूरसञ्चार प्राधिकरण यानि NTA र नेपाल प्रहरीको साइबर ब्युरोले विभिन्न कदमहरू चालिरहनु भएको छ। साइबर सुरक्षा नीति, डिजिटल लिटरेसी कार्यक्रम र जनचेतनामूलक अभियानहरू सञ्चालन हुँदै आएका छन्। र आजको पनि यो अवसरमा तपाईँहरूलाई इन्टरनेट र साइबर सुरक्षामा तपाईँ सुरक्षित रहनुहोस् भन्नका साथ आज यो भिडियो तपाईँहरूलाई प्रस्तुत गरेँ। इन्टरनेट सुरक्षित राख्नु हाम्रो साझा जिम्मेवारी हो। सचेत रूपमा उपभोग गरौँ। अनलाइन हिंसा, ठगी र साइबर अपराधबाट सुरक्षित रहौँ। सुरक्षित इन्टरनेट सबैका लागि, सधैंका लागि। धन्यवाद। नमस्कार।